मिति 2081 चैत्र 15 गतेका दिन पूर्व राजाका समर्थकहरूद्वारा काठमाडौँको तिनकुने र आसपासका क्षेत्रहरूमा भएको अराजक प्रदर्शनका क्रममा निजी, सार्वजनिक एवं सरकारी सम्पत्ति, अस्पताल, सवारी साधन, राजनीतिक दलका कार्यालय तथा सञ्चार गृहहरूमा भएको आक्रमण, आगजनी र तोडफोड एवं अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा हिंसात्मक गतिविधि गरी आतङ्क फैलाउने, घरभित्र मानिस भएको अवस्थामा ढुङ्गामुढा, आगजनी र मानिसको ज्यान जाने गरी अमानवीय र गैर कानुनी कार्य गर्ने, तोडफोड लुटपाट गर्ने जस्ता कार्यहरू भएकोमा नेपाल सरकार घोर भर्त्सना गर्दछ। नेपाल सरकार उक्त प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। सो क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ र घाइतेहरूको उपचार नेपाल सरकारले गरिदिने, त्यसको लागि चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको कुरो पनि जानकारी गराउन चाहन्छु। यही भनेको छ। उक्त प्रदर्शनका क्रममा घाइते उनीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मिलाउने, उक्त घटनाको सम्बन्धमा सत्य तथा छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।